हुन त शिवजीको पूजा आराधनामा भाङ र धतुरोको प्रयोग सामान्य मानिन्छ, तर यही भाङ लड्डुमा मिसाएर लट्ठिनेहरूको लागि महाशिवरात्रि एउटा बहाना बन्दै आएको छ। त्यस्तै गाँजा शिवजीको बुटी भन्दै सुर्क्याउनेहरूका लागि पनि अर्को महत्त्वपूर्ण आधार हो शिवरात्रि। तर यिनै आधारहरूमा टेकेर पवित्र पाशुपत क्षेत्रलाई लागू औषधको अखडा बनाउन खोज्नेहरू विरुद्ध न्यूज 24 ले निरन्तर निगरानी गर्दै गर्दा शनिबार पुनः एउटा दृष्टान्त फेला परेको छ। महाशिवरात्रिको तयारीबारे रिपोर्ट तयार गर्न पुगेका न्यूज 24 का टिभी जर्नलिस्टहरूले गाँजाको बेचबिखन खुलेआम हुँदै आएको दृश्य यसरी कैद गर्न सफल भए।
यहाँ आएर किशोरहरू, युवाहरूले जुन खालको कुलतमा फस्ने जुन देखिएको छ त्यसलाई निरुत्साहित गर्नको लागि परिवारहरू जोडिउन्, समाजमा पनि एक किसिमको जस्तै कोही कुलतमा फसेर समाजमा पनि त्यसले नकारात्मक प्रभाव नपारोस् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमलाई व्यापक रूपमा अपरेसन गरेको छौँ।
न्यूज 24 ले गरेको निरन्तरको प्रसारणपछि पाशुपत क्षेत्रलाई लागू औषध मुक्त घोषणा गरेको पशुपति क्षेत्र विकास कोषले भने यसको पूर्ण नियन्त्रणका लागि प्रयास जारी राखेको बताएको छ। यही क्रममा शनिबार मात्र 3 जनालाई पक्राउ गरेको छ।
हामीले आज 3 जनालाई पक्रेर प्रशासनको जिम्मा दिएको छौँ र गौशाला प्रहरी वृत्तमा पठाइसकेका छौँ गाँजा सहित नै। तर त्यस्तो ठुलो परिणाममा या भनौँ न प्रयोगकर्ताहरू धेरै रहेको भन्ने त्यस्तो छैन। पहिलेभन्दा धेरै निरुत्साहन भएको छ र क्रमशः यो चाहिँ हट्ने नै छ।
पशुपति क्षेत्रमा अगाध आस्था राखेर पुग्ने सर्वसाधारण एवं तीर्थालुहरूले पनि धर्मको नाममा विकृति भित्र्याउन नहुने धारणा राखेर लागू औषध बेचबिखन कार्यको निन्दा गरेका छन्।
अब हामीले त देख्यो भने भन्ने हो होइन, नभए यो त पुलिसले नै गर्ने काम हो क्या। यो लागु औषधि कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छैन गएर त्यहीँबाट छैन, कहाँ कहाँ क्राइम हुन्छ भने उनीहरूलाई थाहा हुन्छ क्या। पुलिसले चाह्यो भने मन्दिरबाट चप्पल पनि चोरी हुँदैन, हेर्नुहोस्, भनेपछि उनीहरूले नै भन्ने हो यो सबै कुरा, त्यो उनीहरूले नै कन्ट्रोल गर्ने हो। अब हो हामी चाहिँ नागरिकको हिसाबले उहाँलाई चाहिँ फेसिलिटेट गर्न सक्छौँ, सम्झाउन सक्छौँ, बताइदिन सक्छौँ यहाँ यस्तो भइरहेछ भन्न चाहिँ सक्छौँ।
धार्मिक आस्थाको बिचमा चाहिँ अलिकता यो अब लागु औषध व्यसनीहरू पनि यसमा चाहिँ नकारात्मक असर पनि यसमा छ होइन। यसलाई चाहिँ अब जाँचद्वारा चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भने निम्त्याम पार्न त सकिँदैन, कम गर्न सकिन्छ। किनभने कतिपय त अब गाँजा भाङ खाने भनेर त शिवजीको चाहिँ बुटी नै भनेर चाहिँ मानेर आइराखेको हुन्छ। त्यसलाई चाहिँ संयन्त्र छ, सुरक्षा छ, दृष्टि छ, अरू चाहिँ यहाँको सुरक्षा परिषद पनि पशुपति क्षेत्र विकास कोषको पनि छ, त्यसको देखरेखमा निगरानीमा राख्यो भने त्यसलाई चाहिँ अलिकता कम हुन सक्छ।
महाशिवरात्रिमा पाशुपत क्षेत्रमा देश विदेशबाट ठूलो संख्यामा तीर्थालुहरूको उपस्थिति हुने गर्दछ। त्यसको लागि पाशुपत क्षेत्रको तयारी पनि भव्य रूपमा भइरहेको छ। उपस्थित मध्ये केहीको नियत गाँजा, भाङ र धतुरोको सेवन नै हुँदै आएको छ। त्यसैले पनि यसपटक पाशुपत क्षेत्र विकास कोषले यसको नियन्त्रणमा थप कडाई गर्न आवश्यक देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धर र माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।